के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि यो संसारमा तपाईको उपस्थितिको कुनै अर्थ छैन? के तपाईका भावनाहरू, तपाईको समय र तपाईको मेहनतलाई मानिसहरूले सित्तैमा पाएको वस्तु जस्तै व्यवहार गरिरहेका छन्? सायद तपाई आज जीवनको यस्तो मोडमा हुनुहुन्छ जहाँ तपाईलाई एक्लोपनले घेरेको छ, जहाँ तपाईको आत्मविश्वास टुटिसकेको छ र तपाईलाई लाग्छ कि तपाई कहिल्यै उठ्न सक्नुहुन्न। यदि त्यसो हो भने आजको यो संवाद तपाईको लागि मात्रै हो। इतिहासको पाना पल्टाएर हेर्नुहोस्। एउटा यस्तो मानिस जसलाई उसको रूप र रङका कारण एउटा भरिएको सभामा अपमानित गरेर निकालिएको थियो। मगधको अहंकारी राजा नन्दले सोचेका थिए कि उनले एउटा साधारण ब्राह्मणलाई मात्र निकालेका छन्, तर उनलाई थाहा थिएन उनले एउटा यस्तो आँधीलाई निम्तो दिएका थिए जसले समय आएपछि उनको सम्पूर्ण साम्राज्यलाई नै भस्म गरिदियो। ती व्यक्ति थिए आचार्य चाणक्य। उनले त्यही क्षण आफ्नो शिखा खोलेर प्रतिज्ञा गरे, जबसम्म नन्द वंशलाई समूल नष्ट गर्दिन तबसम्म आफ्नो कपाल बाँध्ने छैन। चाणक्यको यो गाथाले हामीलाई सिकाउँछ कि तपाईँ कस्तो देखिनुहुन्छ वा तपाईँ कति गरिब हुनुहुन्छ भन्ने कुराले तपाईँको भविष्य निर्धारण गर्दैन, बरु तपाईँको ज्ञान र दृढ सङ्कल्पले तपाईँलाई शून्यबाट शिखरसम्म पुर्याउन सक्छ। तपाईँको जीवनमा पनि कतिपय मानिसहरू होलान् जसले तपाईँको असल हृदयलाई तपाईँको कमजोरी ठानेका छन्। तपाईँले कसैको लागि सबै थोक गर्नुभयो, तर बदलामा तपाईँले केवल बेवास्ता र अपमान मात्रै पाउनुभयो। चाणक्य भन्छन्, अधिक विनम्रता पनि कहिलेकाहीँ अपमानको कारण बन्न सक्छ। सोच्नुहोस् त, जङ्गलमा सिधा रुखहरू नै पहिले काटिन्छन्, त्यसैले धेरै सिधा हुनु पनि घातक हुन सक्छ। तपाईँको कोमलताभित्र एउटा यस्तो शक्ति हुनुपर्छ कि कसैले पनि तपाईँको आत्मसम्मानसँग खेल्ने हिम्मत नगरोस्। अक्सर हामी आफ्नो मनको पीडा र कमजोरीहरू अरू सामु पोख्छौँ, यो सोचेर कि उनीहरूले हामीलाई बुझ्नेछन्। तर यो संसार सहानुभूतिले होइन, अवसरले चल्छ। तपाईँले आफ्नो कमजोरी देखाउनु भनेको अर्को व्यक्तिको हातमा आफूलाई नियन्त्रण गर्ने साँचो सुम्पिनु जस्तै हो। चाणक्यको नीति स्पष्ट छ, आफ्नो कमजोरीलाई आफैभित्र लुकाउनुहोस् र त्यसलाई आफ्नो शक्तिमा बदल्ने प्रयास गर्नुहोस्। जब तपाईँ बाहिरबाट शान्त र बलियो देखिनुहुन्छ, तब मानिसहरू तपाईँसँग कुरा गर्दा पनि सम्हालिएर बोल्न थाल्छन्। जीवनमा हार खानु कुनै अपराध होइन। हरेक ठुला व्यक्तिहरू कहिले न कहिले लडेका छन्, तर फरक यसमा छ कि तपाईँ लडेर त्यहीँ बसिरहनुहुन्छ कि धुलो टकटक्याएर फेरि उठ्नुहुन्छ। जब संसारले तपाईँलाई गिरेको देख्छ, तब तपाईँले आफूलाई उठेको महसुस गर्नुपर्छ। हारले तपाईँलाई रोक्दैन, बरु तपाईँलाई भविष्यको लागि तयार गर्छ। एउटा सानो बिउ पनि रुख बन्नु अघि धरतीभित्र दबिनुपर्छ र फुट्नुपर्छ। तपाईँको आजको टुटाइ नै भोलिको नयाँ निर्माणको सुरुवात हो। कहिलेकाहीँ क्रोध र पीडामा हामी यस्ता शब्दहरू बोल्छौँ जसले हाम्रो भविष्य नै जलाइदिन्छ। याद राख्नुहोस्, तरबारको घाउ निको हुन सक्छ, तर शब्दको विषले जीवनभर सताउन सक्छ। जब कसैले तपाईँलाई धोका दिन्छ वा अपमान गर्छ, तब तुरुन्तै जवाफ दिनु जरुरी छैन। मौनता कहिलेकाहीँ सबैभन्दा ठुलो शक्तिशाली हतियार बन्न सक्छ। आफ्नो सफलतालाई नै आफ्नो विरोधीको उत्तम जवाफ बनाउनुहोस्। जब तपाईँ चुपचाप आफ्नो लक्ष्यमा काम गर्नुहुन्छ र सफल हुनुहुन्छ, तब तपाईँका आलोचकहरू आफै मौन बस्छन्। चाणक्य भन्छन्, मौनता कहिलेकाहीँ सबैभन्दा शक्तिशाली हतियार बन्न सक्छ। आफ्नो सफलतालाई नै आफ्नो विरोधीहरूको उत्तम जवाफ बनाउनुहोस्। जब तपाईँ चुपचाप आफ्नो लक्ष्यमा काम गर्नुहुन्छ र सफल हुनुहुन्छ, तब तपाईँका आलोचकहरू आफै मौन बन्छन्। चाणक्य भन्छन्, शिक्षा नै तपाईँको सबैभन्दा मिल्ने साथी हो। धन चोरी हुन सक्छ, तर तपाईँको ज्ञान कसैले खोस्न सक्दैन। शिक्षित व्यक्तिले आफ्नो बुद्धिको बलमा एउटा शक्तिशाली सिंहलाई पनि खाडलमा खसाल्न सक्छ। त्यसैले सधैँ नयाँ कुरा सिक्न तयार रहनुहोस्। ज्ञानले नै तपाईँलाई आत्मविश्वास दिन्छ र तपाईँलाई समाजमा सम्मानित बनाउँछ। धन्यवाद।